बुटवलको शृङेश्वर धामका लागि दर्शन गर्न जाने भक्तहरूका सवारी साधन हामी यो देख्न सक्छौँ। यति भिडभाड छ भन्ने कुरा यहाँको यो सवारी साधनबाट पनि प्रमाणित हुन्छ। शृङेश्वर धाममा आज कति भक्त पुग्नु भएको छ। यो म करिब 1 किलोमिटर दूरीबाट यो दृश्य खिचिरहेको छु। वास्तवमा आज कति भिडभाड छ, कति उपस्थिति छ भन्ने परिदृश्य यहाँबाट देखिन्छ। यहीँबाट लाइन लागेको दृश्य देखिन्छ। भनेपछि शृङेश्वर धाममा अहिले भक्तजनको उपस्थिति कति छ भन्ने कुरा यहीँको यो लाइनबाट प्रमाणित हुन्छ। वास्तवमा यो बडो अचम्मको दृश्य अहिले देख्दैछु म। सम्भवतः पशुपतिमा जस्तै यहाँ भिडभाड भएको देखिन्छ। यसको व्यापक प्रचार छ भन्ने कुरो यहाँको उपस्थितिले प्रमाणित भएको छ। शृङेश्वर धाम यो तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 डिङ्ग नगरमा पर्दछ। यो लाइन, यो भिडभाड, यो उपस्थिति साँच्चै भक्तजनको भगवानप्रतिको आस्था र विश्वास यो उपस्थितिले जागृत गर्दछ। हजारौँको सङ्ख्यामा यहाँ भक्तजनहरू लामबद्ध भएर उभिएको दृश्य देखिन्छ। अझै म मन्दिर मूल गेटमा पुग्न केही समय लाग्छ, तैपनि यो लाइन त्यत्तिकै देखिन्छ भित्रसम्म। शृङेश्वर धाम जहाँ तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 डिङ्ग नगर रूपन्देहीमा पर्दछ, जुन दृश्य हामी देखाइरहेका छौँ तपाईँले हेर्न सक्नुहुन्छ। यो भिडभाड, यो उपस्थिति बडो व्यापक उपस्थिति। पशुपतिमा पनि यस्तो देखिँदैन होला दृश्य जुन यहाँ देखिरहेको छ। पशुपतिमा जस्तै भिडभाड यहाँ देखिएको छ। पशुपतिमा बरु 4वटा गेटहरू छन्, यहाँ एउटा गेटको कारणले पनि सायद यो भिड बढी देखिएको छ। यो भिडभाड शृङेश्वर धामको भिडभाड हो। यो वास्तवमै उपस्थिति व्यापक जुन हामी देख्न सक्छौँ। यति धेरै उपस्थिति शृङेश्वर धाम यहाँ बुटवलको मात्र नभइकन नेपालको एउटा महत्त्वपूर्ण धामको रूपमा यसलाई लिने गरिन्छ। यहाँ हजारौँको सङ्ख्यामा भक्तजनहरू यहाँ उपस्थित भएको देखिन्छ। यो हामी देख्न सक्छौँ शृङेश्वर धाम वास्तवमै नेपालको नमुना धाम हो। यो भिड हामी देख्न सक्छौँ, हजारौँको सङ्ख्यामा मानिसहरू लाइन लागेको देखिन्छ शृङेश्वर धाम।
उनै रहेछन् राधेश्याम, उनै रहेछन् राम। मुख मात्रै थरी थरी एउटै रहेछ काम, उनै रहेछन् राधेश्याम, उनै रहेछन् राम।
हरि उनै रहेछन् राधा कृष्ण उनै गोविन्द, परिन्छ कि नरकैमा उनलाई नचिन्ता। उनै रहेछन् राधा कृष्ण उनै गोविन्द, परिन्छ कि नरकैमा उनलाई नचिन्ता। उनै रहेछन् राधा कृष्ण उनै गोविन्द, परिन्छ कि नरकैमा उनलाई नचिन्ला। हरि हरि परिन्छ कि नरकैमा उनलाई नचिन्ला, परिन्छ कि नरकैमा उनलाई नचिन्ला। जय बोलो साम्ब सदाशिव भगवान का।